हामी लेफ्ट ह्यान्ड साइडमा हिँड्नुपर्छ भनेर भन्छ नि होइन, तर गाडी पनि त यसरी नै आइरहेको हुन्छ। हामीले मोबाइल चलाएर त हिँड्दैन, अनि कसरी थाहा हुन्छ कि हाम्रो पछाडि गाडी आइरहेको छ भनेर? कि खास गरी त जहाँबाट गाडी आइरहेको हुन्छ त्यसको अपोजिट डिरेक्सनमा पो हिँड्नु पर्यो नि त होइन हामी, टु सी कि कहाँबाट गाडी आइरहेछ अनि हामी कहाँ छल्ने भनेर। प्लिज तपाईँहरूलाई आन्सर थाहा छ भने प्लिज कमेन्ट डाउन बिलो।
नमस्ते। भर्खर यो बहिनीले सोध्नुभएको क्वेसन चाहिँ लेफ्ट ह्यान्ड साइडमा हिँड्ने कि राइट ह्यान्ड साइडमा हिँड्ने भन्नेको एन्सर चाहिँ सिम्पल छैन। It's a very complex answer र यसको बारेमा धेरै रिसर्च भए तापनि this is few cases where science fails as a logical analysis है। अब यो चाहिँ कम्प्लेक्स भिडियो हुनेवाला छ, किनभने सबै चिजमा चाहिँ साइन्सले रिसर्चले मात्र के भन्छ भन्दैमा एन्सर आउँदैन रहेछ कहिले कहिले। यो one of the best example हो, किनभने हामीले तपाईँले किबोर्ड देख्नु भएको छ है, किबोर्डमा एबिसिडी नलेखेर के लेखेको हुन्छ, ऱ्यान्डमली अक्षरहरू राखेको हुन्छ। त्यो ऱ्यान्डम होइन, त्यो के हो त, साइन्टिफिक रिसर्च गरेर कसरी चाहिँ मान्छेलाई स्लो टाइप गराउने भनेर एउटा डिस्ट्रिब्युसन अफ लेटरमा इङ्ग्लिसमा जुन वर्ड चाहिँ सबभन्दा बढी कमन आउँछ तिनीहरूलाई चाहिँ लिस्ट टाइप गराएर सबभन्दा फास्ट टाइप गर्ने मान्छेले पनि सबभन्दा स्लोएस्ट टाइप कसरी गर्न सक्छ, ताकि टाइपराइटरमा चाहिँ दुईवटा यसरी जुन त्यसमा बारहरू हुन्थ्यो एक आपसमा नठोकोस् भनेर बनाइएको डिजाइन हो। तर स्टिल अहिलेसम्म के गरिन्छ संसारमा एउटै क्वर्टी किबोर्ड भनेर आउँछ। त्यो किन आउँछ भन्दा हामी बच्चैदेखि त्यही चलाएर भएर हामीलाई युज टु भयो। सो सर्टेन थिङ्स कस्तो हुन्छ त, साइन्टिफिकल्ली अनसाइन्टिफिक भए पनि हामी त्यसलाई फलो गरेर आउँछौँ, किनभने हामी त्यसमा बानी परिसकेको हुन्छ है। त्यस्तै गरी लेफ्ट ह्यान्ड साइडमा हामी के छौँ, बच्चैदेखि हिँड्नलाई बानी पारिसकेका छौँ नि त, नेपालीको लागि भनौँ है, वा इन्डियाको लागि, वा जापान, सिङ्गापुर, एसियन कन्ट्रीहरूको लागि। अब अमेरिका र युरोपमा फरक होला है, तर अब यो फर्स्टमा चाहिँ के मात्रै बुझौँ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा हिँड्नु किन बेस्ट हो, किन हिँड्नु पर्छको एन्सर म दिन्छु, किन हिँड्नु हुँदैनको फेरि एन्सर दिन्छु। र यसमा फेरि साइन्सले चाहिँ कसरी फेल खान्छ होइन, साइन्टिफिक रिसर्च कसरी फेल खान्छ वा how it's not safe or safer भन्ने कुरामा डिस्कस गरौँ है त आज। सबभन्दा पहिला चाहिँ हामीले अहिलेको लागि हामी बाइक गाडी यो छोडिदिएर घोडा चढेको मान्छे सोचौँ होइन। पहिला पहिला घोडा चढ्दाखेरि वा पुलिस अहिले पनि देख्नुहुन्छ ट्राफिकहरू कसैले तरबार लिएर हिँडेको छ होइन। यो चाहिँ मेरो क्यामेरा उल्टो हुनसक्छ, यो चाहिँ मेरो लेफ्ट ह्यान्ड साइड हो, यो घडी लगाएको चाहिँ यो मेरो राइट ह्यान्ड साइड होइन। अब मान्छे लेफ्ट ह्यान्ड साइडतिर तरबार राख्छ, राइटमा त राख्दैन, किनभने यसरी तरबार झिक्नु त अप्ठ्यारो हुन्छ, जिउ नै हाम्रो पोस्चरै मिल्दैन, हात त राइट ह्यान्ड डोमिनेटेड हुन्छ नर्मली, भनेपछि उसले यसरी तरबार झिक्नुपर्छ होइन। ऊ घोडा चढिरहेको छ वा कुनै पनि चिजमा ऊ चढिरहेको छ भने उसलाई यताबाट सामान झिकेर यतापट्टि एक्सन गर्नलाई, ग्रिड गर्नलाई, जे गर्न नि यो हात चाहिँ डोमिनेन्ट हात भएर यसले सही हुन्छ। हामीले भगवान्हरूलाई ढोक्दाखेरि जहिले पनि राइट ह्यान्डले ढोक्छौँ, लेफ्ट ह्यान्डले ढोक्दैनौँ है। अब मन्दिर घुम्दाखेरि हामी के गर्छौँ, लेफ्टबाट राइटमा क्लकवाइज डिरेक्सनमा घुम्छौँ। हाम्रो यो हिन्दूहरूको चाहिँ कल्चर हो। सो सर्टेन थिङ चाहिँ कल्चरमा पनि ग्राउन्डेड हुन्छ। अब अमेरिकाको केसमा कुरा गर्ने हो भने अमेरिकाको स्पेलिङहरू तपाईँले कलरको स्पेलिङ देख्नुभयो होला, कति चिजको यही स्ट्रिटकै कुरा गरौँ न होइन, हामीले फुटपाथ भन्छौँ होइन, उनीहरूले साइड वाक भन्छ। सो यस्तो टाइपको चिजहरूमा चाहिँ अमेरिकाले कति चाहिँ ब्रिटिसभन्दा अपोजिट गर्नु खोजेको छ। युनिट, एसआई युनिट होइन, जस्तो टेम्परेचरको युनिट, सायद मेजरमेन्टको युनिट, फिटको युनिट, यो जति पनि मेजरमेन्टको लिक्विडदेखि लिएर डिस्टेन्स, टेम्परेचर, एभ्रिथिङमा अमेरिकाले चाहिँ आफ्नो आइडेन्टिटीको लागि पनि कतिचोटि अपोजिट चिज गरेको छ जुन चाहिँ ब्रिटिसले गर्थे। जस्तो मुसलमानहरूले कति कल्चरहरू चाहिँ हिन्दूले जे गर्छ त्यसको अपोजिट मात्रै गर्थे विदाउट एनी लोजिक होइन। सो लेफ्ट ह्यान्ड ड्राइभ र राइट ह्यान्ड ड्राइभमै ठुलो डिबेट छ, कुन चाहिँ सेफर कुन चाहिँ बेटर भनेर। तर स्टिल आज फर्स्टमा चाहिँ हामी नेपालकै केसमा मात्रै कन्टेक्समा कुरा गरौँ है, किनकि टपिक चाहिँ एकदम भास्ट छ कि धेरै रिसर्चहरू भएको छ, तर यो बुझ्न पनि अलिकति गाह्रो छ क्या। त्यही भएर मैले भने धेरै चिजमा चाहिँ साइन्सको रिसर्चहरू फेल खान्छ। किन भन्दा research is very expensive, research limited डेटामा गरिरहेको हुन्छ र मोस्ट अफ the research चाहिँ के हुन्छ त बायस्ड हुन्छ र रिसर्चहरूको कहिले पनि पेयर रिभ्यू भइसकेको हुँदैन। पेयर रिभ्यू रिसर्च भनेको चाहिँ बेग्लै हो है, मल्टिपल मान्छेहरूले एउटै मान्छेले गर्दाखेरि बायस्ड हुनसक्छ जहिले पनि। त्यही भएर मल्टिपल मान्छेहरूले चाहिँ रिसर्चहरूलाई चाहिँ के गर्नुहुन्छ, भ्यालिडेट गरेको हुन्छ। तर यो चाहिँ कस्तो भने जापानमा, सिङ्गापुरमा यिनीहरूको एकदम अर्बन सिटीहरूमा जहाँ मान्छेलाई हिँड्दाखेरि कसरी हिँड्ने कसरी हिँडाउने भन्ने कुरामा एकदम धेरै रिसर्च भएको कन्ट्रीहरू, नेपाल जस्तो होइन है। सो त्यहाँ पनि के गर्छ, मेट्रो स्टेसन, रेलवेभित्र तपाईँ जानुभयो भने किप टु the left भनिहालेर हुन्छ क्या। भनेपछि मान्छे एकैतिर फ्लो होस्, के होस् नहोस् भनेको ट्राफिकको डिरेक्सन एउटै लाइनमा भयो भने के हुँदैन त, के होस् हुँदैन, कोही राइटमा कोही लेफ्टमा हिँड्दैन होइन। एटलिस्ट एउटा रुल त भयो नि त फर्स्टमा होइन। सो तपाईँ अब के सोच्नुहोस्, होइन हामीले घोडाको चढेको मान्छेको कुरा गरेको थियौँ, अब आउनुहोस् तपाईँ गाडी आयो, गाडीपछि मोटरसाइकल आयो अझ लोवर उसमा होइन, अझ लोवर उसमा जानु साइकल आयो, साइकल भन्दा पनि अझ तल जानुभयो भने तपाईँको चाहिँ बच्चा लिएर स्ट्रोलर हिँडिरहनु भएको छ। अब मान्छे हिँड्ने चाहिँ राइटमा, स्ट्रोलर लिएर बच्चा हिँडेको त कता त, त्यसको त एन्सर चाहियो नि त। So if you need the answer that okay म चाहिँ मान्छे हो त्यही भएर म चाहिँ राइट ह्यान्ड साइडमा हिँड्छु भन्नुहुन्छ भने तपाईँ स्ट्रोलर लिएको आमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा हिँड्ने, किनभने ऊ त साइकल हो नि त एक हिसाबमा, साइकल वा अलिकति गाडी जस्तो हो किनभने चाड पाङ्ग्रो छ होइन एक हिसाबमा त, उसले एरिया भोल्युम पनि कभरेज गरेर आएको छ भनेपछि अब कसरी डिफ्रेन्सिएट गर्ने त होइन, how can you separate out कि एउटा बाउ चाहिँ हिँडिरहेको छ, बाउ चाहिँ लेफ्ट ह्यान्ड साइडमा हिँड्नुपर्छ, आमा चाहिँ राइट ह्यान्ड साइडमा हिँड्नुपर्छ भन्ने टपिक त मिल्दैन। So it doesn't make sense है। त्यो हिसाबमा पनि के होस् भनेको के हो त, सबैलाई एउटै ग्रुपिङ गर्नु चाहिँ एउटा हर्ड म्यानेजमेन्टको सिस्टम हो। अब यो युरोप र अमेरिकामा भएको रिसर्च चाहिँ किन हुन्छ, फ्ल हुन्छ, किन भन्दाखेरि उनीहरूले गरेको उनीहरूको बाटो, उनीहरूको डिरेक्सन, उनीहरूको भोल्युम कत्रो छ त होइन, उनीहरूको लास्टै ठुलो बाटो हुन्छ, एकदम ठुलो फुटपाथ हुन्छ, साइड वे हुन्छ। हाम्रोमा साइड पाथ नै हुँदैन, बाटो नै हुँदैन, फुटपाथ नै हुँदैन होइन। हामी रोड जहाँ हिँड्छ मान्छे पनि त्यहीँ हिँड्छ है। र रिसर्चले चाहिँ के भन्छ त, युरोप अमेरिकाको रिसर्चहरूले चाहिँ भन्दाखेरि हामीले गाडी उताबाट आइरहेको देख्यो भने हामी के हुन्छ, सेफर हुन्छौँ होइन, ताकि हामीले के गर्न सक्छौँ, रियाक्सन टाइम हाम्रो हायर हुन्छ। गाडीले पनि के देख्छ, मान्छेको इन्टेन्सन देख्छ, फेस देखेपछि उसले बाटो क्रस गर्छ कि गर्दैन थाहा पाउन सक्छ। सो रिसर्च is flawed भन्नु खोजे होइन, तर having said that real life practical एप्लिकेसनमा चाहिँ रिसर्चले पनि के गर्छ त, फेल खान्छ। किनभने it can't explain कि ह्युमन बिहेभियर के हुन्छ होइन। उसले के मात्र गर्यो त, डेटा साइन्स वाइज चाहिँ रियाक्सन टाइमलाई मात्र क्यालकुलेसन गर्ने हो भनेदेखि सेफर चाहिँ राइट ह्यान्ड साइडमा हिँड्नु चाहिँ सेफर हो यदि लेफ्ट ह्यान्ड ड्राइभ छ भनेदेखि। तर मैले भने जस्तो के हो त, गाडी, मोटरसाइकल, मोटरसाइकलबाट साइकल, साइकलबाट स्ट्रोलर, स्ट्रोलरबाट मान्छे जाँदाखेरि चाहिँ त्यसरी त्यो सबैलाई ग्रुपिङ ग्रुपिङ गर्न सकिँदैन होइन। सो सबैलाई युनिफर्म एउटा डिरेक्सन दियो भने सबभन्दा राम्रो छ। मैले भनेको जस्तो जापान, सिङ्गापुर जस्तो ठाउँमा मेट्रोहरू चढ्दाखेरि लेखेकै हुन्छ keep on the left side होइन। सो मान्छे हर्ड एक ठाउँमा ग्रुप हिँडिरहेको छ भने सबै एकै ठाउँमा। अब टेस्लाको गाडी याद गर्नुहोस्, टेस्लाको गाडीहरूमा कतिमा तपाईँको सेन्सर हुन्छ, लाइडरहरू हुन्छ, मान्छेहरू सबै देखाइदिन्छ त्यहाँभित्रै, ड्यासबोर्डमा कहाँ कहाँ मान्छे छ, बाटो क्रस गरिरहेको छ छैन होइन। अटोमेटिक ड्राइभिङ भेहिकलहरूमा त्यसलाई पनि के हुन्छ, सजिलो हुन्छ एकै डिरेक्सनको डेटा म्यानिपुलेट गर्नलाई है। तपाईँले त्यो पनि याद गर्नुभयो होला। अटोमेसन गर्नको लागि पनि एआईलाई पनि एकतिर मान्छे हिँड्नु। अनि उहाँले यो भिडियोको सुरुमा एउटा भन्नुभएको थियो, त्यो चाहिँ मैले बुझिनँ होइन। मोबाइल चलाएर त म हिँड्दिनँ भन्नुभएको छ। उहाँले भन्नुभएको छ मोबाइलमा चाहिँ अगाडि देखिन्छ देखिँदैन, के भन्नु खोज्नुभयो मैले बुझिनँ होइन। तर फ्रेङ्कली चाहिँ if you are engage in some kind of अरू एक्टिभिटी है, जस्तो फर इक्जाम्पल हामीले एयरपोड्स लाएर हिँड्न थाल्यो नि त, भनेपछि यो रिसर्चहरू भएको भनेको 2020तिरको मात्रै छ धेरै है, धेरै रिसर्चहरू एयरपोड्स आइसकेपछि छैन। सो मान्छे एयरपोड लगाउनु र नलगाउनु के फरक छ भने उसलाई पछाडिबाट आएको भेहिकलको मजाले साउन्ड थाहा हुन्छ है। हामीलाई एकदम इन्ट्युसिभ छ, हामीले थाहा पाइसकेका हुन्छौँ कि स्कुटर आइरहेछ, बाइक आइरहेछ, गाडी ट्रक आइरहेछ भने थाहा पाउँछौँ। So we are aware of the back side also. त्यो होइन कि हामी पछाडि आँखै हुनुपर्छ भन्ने छैन। सो कति रिसर्चहरूमा चाहिँ जुन अमेरिकातिर गरेको छ मैले भने अघि त्यो फ्ल किन छ भन्दा हाम्रो लागि चाहिँ स्पेसली उनीहरूको देशमा उनीहरूको फुटपाथमा त्यो मिल्छ होला होइन, तर यहाँको हाम्रो इन्ट्युसन कस्तो हुन्छ र हाम्रो हेबिट कस्तो छ, बच्चादेखि वाकिङ कस्तो छ, बानी कस्तो छ, पछाडिबाट भेहिकल कतिको स्पिडमा आउँछ। अब अमेरिकामा 100 माइलमा कुद्नु पनि ठुलो कुरो होइन, हाम्रोमा 40 किलोमिटरमा उड्नु पनि ठुलो कुरो, किलोमिटर पर आवरमा पनि होइन। So there is a difference between how traffic works, how driver drives होइन। हाम्रो ड्राइभर एकदम कन्सियस हुन्छ, मान्छे देख्यो भने यसरी चलाउँछ होइन। So there are different factors है, एकदम यो प्लेन ब्ल्याक एन्ड व्हाइट एकदम यो छैन, ग्रे लाइनमा छ। स्टिल ह्याभिङ सेड that तपाईँले यदि एयरपोड्स लाउनु भएको छ र तपाईँ लेफ्ट ह्यान्ड साइडमा हिँड्नुभन्दा चाहिँ सेफ्टीको वाइज चाहिँ राइट ह्यान्ड साइड हिँड्नुहुन्छ, किन तपाईँले भेहिकलको आँखाले देख्नुहुन्छ नि त। एयरपोड त कानमा लगाएको छ, तपाईँले भेहिकलको आवाज सुन्नुभएको छैन, पछाडिबाट आएको थाहा पाउनुहुन्न भने अब आएर मेबी रिसर्च नै नयाँ गर्नुपर्ने हुन्छ होला, एयरपोड्स लाउँदाखेरि कुन सेफर छ त होइन। So we have to change the rules. वा हाम्रो देशमा तपाईँलाई फुटपाथै बनाउनु पऱ्यो, बालेन आउनु अगाडिसम्म त फुटपाथको इम्पोर्टेन्स छ भन्ने पनि थिएन, एकदम सडक विभागले फुटपाथ र मान्छेलाई एउटै ठाउँमा हिँडाइदिइरहेको छ होइन। So finally the answer is it's हाम्रो देशमा हाम्रो कल्चरमा लेफ्टमै हिँड्नुपर्छ, हामी म हिरो भएर राइटमा हिँडेर काम छैन। तर एयरपोड्स लगाइसकेपछि अबको जेनेरेसनले सोच्ने हो भने मेबी फुटपाथ छ भने कहिले कहिले चाहिँ उताबाट आएको देख्नु पनि फाइदाजनक हुनसक्छ, सेफ्टी हुनसक्छ। सो आफ्नो देश र आफ्नो कन्ट्रीको रुल्स के छ पढ्नुहोस्, अनि त्यो ठाउँ अनुसार फलो गर्नुहोस्, त्यहाँको कल्चर के छ फलो गर्नुहोस्, अनि त्यो हुँदाखेरि चाहिँ आफूलाई एडप्ट गर्नु सजिलो हुन्छ। हस् त, thank you for watching, नमस्ते।